मिठो छ।
यसरी खाना मिठो छ आमा? मिठो छ। फाइनली गुड मर्निङ गाइज, हामी चाहिँ उठेर रेडी भइसक्यौँ। अहिले बिहानको 6 बजे, 6 बजेको अन्तरालमा यस्तो छ यहाँ। मुनाको छिटो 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 भनेर अत्ताइछु मैले मुनालाई, किनकि सबैजना तल गइसक्नु। आजको आउटफिट यस्तो छ साथीहरू, टक्क लगाएर व्हाइट एन्ड ब्ल्याकमा रेडी भएको छु म चाहिँ। यसरी हिजो चनौटा भाटाको ऊ हो नि यो, फेरि ए चनौटा भाटा अरे मैले फेरि चनौटा, कपिलवस्तु जिल्ला चनौटाको चिनो चाहिँ लिएको साथीहरू। अब हामी चाहिँ रेडी भएर निस्किने बेलामा आमा चाहिँ आज परौठा भाटा भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ गएर आजको प्रोग्राम त्यहाँको सकेर हामी चाहिँ फर्किँदैछौँ पोखरा। हेरौँ, सकेसम्म बेनी जाने सल्लाह छ, यदि नसके पोखरा बसिन्छ र फेरि भोलि चाहिँ बेनी गइन्छ साथीहरू। बेनीपछि फेरि न्यू ट्राभल्सहरू हुन्छ, त्यस कारणले ल गुड मर्निङ जानकारीसँगै अब हामी चाहिँ निस्केको, सबैजना निस्किसक्नुभयो। मुना छिटो गरेर कराउँदैछु। यिनी खुसुङ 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 के के हेर, अझसम्म यिनको झोला प्याक भएको छैन, त्यो सामान हालेको छैन। मेरो अलरेडी प्याक गरेर म यहाँ रेडी बसेको छु। मेरो सामान चाहिँ यस्तो यहाँ यो मैले बेड सेट पनि मिलाइसकेँ साथीहरू। मुनाले काम छैन क्या यो मुनालाई मैले कति बेला मैले गर्ने। ल साथीहरू, हामी चाहिँ गयौँ ल। विष्णु दिदी निस्किनु भएन होला सायद, हेर्छु एकछिन। विष्णु दिदी, ल नमस्कार।
नमस्कार।
ल नमस्कार आमा, नमस्कार।
नमस्कार।
ए।
यहाँ हामीले भर्खरै उठेर अनि 18।
ल साथीहरू, हामी कपिलवस्तु जिल्ला छोडेर रूपन्देही जिल्लाको परौठा भाटा भन्ने ठाउँमा आइसक्यौँ। हामी लड्दै पड्दै आएका हामी गरेर यसरी आइसक्यौँ। आजको कार्यक्रम प्रोग्राम हुने ठाउँ चाहिँ हाम्रो यो हो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो आमाहरू हुनुहुन्छ। सो खाना उता पाकिसकेको छ, हामी वास देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ यस्तो गरेर ड्याङडुङ्गै बेटारेर होइन, पुरै सेफ्टीमा छु। चिसो लागेर क्या साथीहरू, बुझ्नु भएन।
हो कि?
छुट्टै छ।
यसरी खान्छन् कि? मैले जुठो हालेँ।
गोल काँक्री।
हो कि मैले यसो गरेको कि कति राम्रो हो, ओरेन्ज ओरेन्ज कलर।
ल खाइसक्यो नि त।
मिठो हो।
गोल काँक्री।
तितो हो कि मिठो? ठिकै हो। ए उतातिर नि हुन्छ क्या, त्यो भएर कस्तो हुन्छ?
म गराइदिउँ, पानी निकालिदिउँ, निकालिदिउँ त ल तिलमा दिदी।
मैले त निकाल्नै जान्दिनँ खै, मलाई नि निकालेको भिडियो।
ल ल ल।
के थाप्ने हो त नि, अब निकाल्ने त निकाल्ने।
उहाँ हात थाप्नुहुन्छ नि क्या नि दिदी? हो।
मैले निकाल्ने।
ओहो ठ्याम्मै, ओहो ओहो नि बाफ्रे।
मेरो घर यही त हो नि।
हो। ऊ त्यही हो नि घर, ऊ त्यही हो गरे। अब के भने पानी ल्याउने टाढा रहेछ कि पानी ल्याउने फेरि यत्रो ठुलो बाल्टीमा लिन आउनु भयो।
नि ब्याग बोकेर आउँछु कि।
मजा आया।
बाल्टी बोकेर आउँछ नि, ब्याग बोकेर पानी लिन आएको छु है।
यहीँबाट बजार जाने भनेर।
जति आउँछ त्यति लिएर।
सेट झ्याउ भयो। देख्नुभयो साथीहरू, कस्तो गरिहाल्ने, कसरी पानी निकालियो यहाँ तराईमा आएर। रूपन्देही जिल्लाको परौठा भाटा भन्ने ठाउँमा हामी यस्तो ग्याङ भएर आइसक्यौँ।
यो एउटा गीत के भिडियो।
भयो, आमाहरूले यहाँ खाना लाउनु भयो यसरी। खाना मिठो छ आमा? मिठो छ। ल हामीले नि खान्छौँ अब। ल यता खाना मिठो छ। बिहानभरि दुःख गरेर बनाएको मैले।
बिहानभरि पकाएको मैले, मिठो छ। ल ल ल ल, मलाई ल।
परेर आएको बेलामा परमेश्वरले चुन्नुभयो मलाई।
रुँदै एक्लै हिँड्ने बेलामा परमेश्वरले
चुन्नुभयो मलाई। रुँदै एक्लै भएको बेलामा, रुँदै एक्लै।
ल साथीहरू, हामी त महिमा सकेर फर्क्यौँ। 1 बजे फर्किने भनेको 2 बज्न ला, 2 बजे हिँडिन्छ होला। 2 बजे हिँडेर अब पोखरा कति बजे, 10 बजे, 11 बजे पुगिन्छ होला है।
के गर्ने?
11 बजेतिर पोखरा पुगिन्छ होला। गाडी पाएसम्म हामी बेनी जाने कुरो हो होइन। घामले यस्तो भुत्रुक भुत्रुक छ भए पहाडी इलाका र तराई इलाकामा कति फरक छ है बुवा?
धेरै फरक छ।
जे जस्तो भयो नि तराईमा यति हिम्मो नै छ कि घाम गर्मी घाम हिम्मो नै नजिक नजिक भएको कारणले यस्तो भतभत पोलेर बस्न सक्नु छैन। तराईमा भएको के अरे पहाडमा भएको भए के जाब यस्तो कपडाले छेक्थ्यो होला, छेक्ने थिएन। हामी त्यसरी लाएर आउँथ्यौँ। तर जे जस्तो भयो नि यहाँको प्रोग्राम सकियो। अब हामी चाहिँ ब्याक टु होम, ब्याक भएर अब हामी चाहिँ पोखरा जाँदैछौँ साथीहरू। पोखरापछि फेरि भेटौँला है। बाटोमा त्यति भिडियो गर्न सक्ने क्षमता हुन्न क्या साथीहरू, बुझ्नु भएन। त्यही भएर अब हामी चाहिँ रफ्तार पारामा जान्छौँ, भेटौँला फेरि। फाइनली हामी त यहाँ यो ठाउँलाई के भन्छ अरे आमा, यो ठाउँलाई के भन्छ अरे? पाल्पा केराबारी। पाल्पा केराबारीमा चुकौनी र ऊ खाँदैछौँ है हामी चाहिँ, चुकौनी र बटुकी। ल खानु त दिदी। कस्तो छ, कस्तो छ गीता दिदी, कस्तो छ? ल खानु न। ल बुवाहरू यता हुनुहुन्छ।
कस्तो छ, कस्तो छ?
अब खाँदैछु है म चाहिँ।
ओहो, ल मिठो छ।
ल hello, good morning, good morning. तिनमा दिदीको घर। साथीहरू, हामी चाहिँ बेलुका राति 12 बजे सुतेको। फेरि 12 बजेपछि चाहिँ अब हामी फेरि निदाइयो, यस्तो मिठो निदाइयो आज चाहिँ। अब बिहान भइसक्यो, कति बजे आज? 5:30 भयो साथीहरू। 5:30 बजे नै हाम्रो बेनीको गाडी आइसक्यो। म चाहिँ फेरि तातोको कारण मैले यस्तो कपडा लगाएँ, मैले उतातिर लगाउन सकेको थिइनँ यो लुगा चाहिँ साथीहरू होइन। अब हामी चाहिँ गइयो साथीहरू बेनी बजारमा। बेनी बजारमा गइसके पछाडि फेरि भेटौँला। आया, उठ्दै हिँड्दै उठ्दै हिँड्दै उठ्दै हिँड्दै मात्रै गर्ने चाल पऱ्यो साथीहरू। Bye bye.